नमस्ते, म देवीराम खनाल। अहिले तातो समीक्षा जुन चाहिँ नि परिवर्तित राजनीतिक व्यवस्था, अब राजनीतिक अवस्था, विगतको चाहिँ नि दलीय सरकार पतन भएर अहिले चाहिँ नि अहिले विकल्पको रूपमा आएको अन्तरिम सरकारको विषयमा नै सबैको ध्यान केन्द्रित छ र उसले लिएको गतिमा, उसले अगाडि बढाएका स्टेपहरूमा आशा र भरोसा र निराशा निर्भर छ। अब समष्टिमा अहिले सुरुमा आशा पलाएका अवस्था थिए जनमानसमा। वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको सरकार तात्कालीन आन्दोलनरत जेनजी समूह, आर्मी र राष्ट्रपतिको समन्वयमा जो बनाइयो, अघि सारियो, यो सरकारबाट केही परिणाममुखी गतिहरू आउँछन् कि भन्ने किसिमको चाहिने कुराहरू अपेक्षा नगरिएको होइन, गरिएको थियो। मलाई पनि त्यस्तो लागेको थियो। तर बिस्तारै बिस्तारै गति लिँदै जाँदा त जसको रगतको आहालमा उभिएर बनेको सरकार हो, त्यसलाई पार्टिसिपेटै गराइएको छैन। जेनजी समूहको यो गभर्मेन्टमा पार्टिसिपेटै गराइएको छैन भने त्यसको मकसद के? किनभने उनीहरूले चाहिँ नि गभर्मेन्टमा गएर आफ्ना एजेन्डाहरू र आफ्ना इस्युहरूलाई चाहिँ नि दह्रो रूपले उठान गर्छन्। अब त्यसलाई सम्बोधन गर्न पर्ने हुन्छ। त्यसलाई सम्बोधन गर्नलाई त्यो इन्टेन्सन देखिएन यो गभर्मेन्टको, त्यस कारणले नगरेको उनीहरूलाई पार्टिसिपेट स्पष्ट छ। किनभनेदेखि पूर्ववत सरकार अथवा इभन भन्न अहिले चाहिँ नि यो तिनैजनाको चाहिँ मतलब चाहिँ प्रचण्ड, शेरबहादुर, केपीकै चाहिँ मतलब चाहिँ यसमा सहमति छ भन्ने पनि आइराखेको छ। तर अझ चाहिँ नि अझ भन्ने हो भने प्रचण्डजीले त चाहिँ नि केपीको लिखत सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइया हो रामचन्द्र पौडेलले अथवा राष्ट्रपतिले भन्ने कुरा, त्यसलाई सपोर्ट राष्ट्रपतिले पनि गर्नुभयो कि त्यस्तै हो, केपीजीकै सिफारिसमा हो भन्ने कुरो आयो। अब हामीले अपेक्षा चाहिँ परिवर्तनको पछाडिको अपेक्षा जसलाई विस्थापित गर्न बाध्य भयो र चाहिँ नि यो आक्रोशले के अरे भगायो उनीहरूलाई र तिनीहरूकै सिफारिस र सपोर्टमा तिनीहरूलाई नै सपोर्ट गर्ने तरिकाको चाहिँ सरकार बन्या भए हुनाले हामीले अपेक्षा गर्ने ठाउँ कहाँनिर? जेनजीले चाहिँ के अरे पार्टिसिपेट नपाएको सिद्ध भएन र जेनजीको सपोर्टमा आज अझ त्यति मात्रै होइन, एकजनाले मुद्दा दायर गरे अवस्था छ। नाटकीय ढङ्गबाट सुशीला कार्कीले चाहिँ नि अभिनय गरेर के अरे जेनजीको सपोर्टर जस्तो देखिएर र चाहिँ त्यस्ता आवाजहरू गरेर त्यसपछि चाहिँ जेनजीलाई चाहिँ भजाएर चाहिँ अहिले के अरे सरकारमा पुगेको अवस्था र जेनजीलाई धोका दिएको अवस्था रह्यो। पुरानाहरूकै इसारामा चलेको, पुरानाहरूलाई नै सपोर्ट गरेको अवस्था रह्यो। त्यो भावनाले यिनलाई बर्खास्त गरेर अर्को चाहिँ मतलब चाहिँ विकल्पतर्फ जान भनेर, कारवाही गर्न भनेर मुद्दा हालेको कुरा एकजना युवकले चाहिँ त्यो कुरा चाहिँ बाहिर ल्याएका छन्, आफै चाहिँ उद्घोष गरेका छन् यो गरेँ मैले भनेर। भन्दाखेरिमा करिब करिब चाहिँ नि जता बाख्रो हरायो उतै बाघ करायो भयो कि भएन? अरूको एनालाइसिस पनि यस्तै छ। अब क्रियाकलाप चाहिँ पनि जेनजीलाई समाहित नगरेको अवस्था वर्तमान प्रधानमन्त्रीले सरकारमा र चाहिँ मतलब चाहिँ नि आगामी क्रियाकलाप अझ भन्ने हो भने पुराना विस्थापित भएर भागेर ज्यान बचाउनलाई भाग्न परेका पुराना शासन सत्ता सञ्चालकहरू अथवा केपी ओली, गृहमन्त्री रमेश लेखक लगायतका मान्छेहरू भाग्न परे अवस्था त हो नि यो त। नभागेको भए त 5 मिनटमा मलाई मार्थे भन्ने अवस्था त केपीजीकै मुखबाट सुनियो नि त। भने त्यो अवस्थाबाट के अरे भाग्न पर्यो, रिजाइनेसन गरेर सत्ता छाडेर त्यो स्थिति हो र त्यसलाई विस्थापित गरेर आएको सरकारले त्यसलाई मलम लगाउ तिनीहरूलाई नै आरक्षण गरेर हप्ता 10 दिन नपुग्दै ल्याएर चाहिँ सहज एउटा सेफ ल्यान्ड गराएको अवस्था छ। र घुर्की धम्की अहङ्कार डङ्कार सारा कुराहरू के छ भन्दाखेरिमा सरकारको त के छ र उनीहरूको झन् ठुला स्वर, हामी मान्दैनौँ। केपीजीले विशेष त केपीजीले त चाहिँ नि यो राज्यलाई कुनै पनि नहीं के बराबर रौँ बराबर एउटा केही मान्यता दिनुभएको छैन। यो केही पनि होइन। अब किन यसले निर्माण गरेको चाहिँ नि अब यो छानबिन आयोग छ, त्यसमा म जान्न बयान दिन, त्यसले बोलाएर जहाँ बोलाउँछ त्यहाँ लुरु लुरु गएर बयान दिन जाने केपी ओली हो। ल हेर कहाँ उहाँ को हो, संविधानभन्दा माथिको हो कि संविधानले उहाँलाई त्यत्रो छुट दिएको छ कि यत्र घटना घटाएको छ एक चाहिँ नि। अनि अब यी सरकारका गृहमन्त्रीलाई बाबु ए बाबु तिमीलाई के ढङ्ग छ र के जाने छौ र यसो त्यसो ललकारेकै शब्दहरू छ होइन। अलि नचम्किनु नउच्चिनु भन्नुहुन्छ गृहमन्त्रीलाई होइन। प्रधानमन्त्रीलाई चाहिँ नि के अरे यो हाहुबाट आएको सरकार हो, यो चाहिँ कुनै जग छैन, यसको केही छैन केही छैन। अब चाहिँ नि यसले चाहिँ नि हामीलाई चाहिँ नि यो मलाई चाहिँ के अरे बाहिर जान नपाउने, अनि के अरे गएर चाहिँ नि नाकाबन्दी पासपोर्ट पनि रोका गर्ने कुराहरू ल्याएको छ, म मान्दिनँ, जहाँ पनि जान सक्छु म यहाँ त्यहाँ भन्दाखेरिमा यो कुनै चाहिँ नि यो यही राज्यले यस्तो बोल्न सक्ने यस्तो गर्न सक्ने वातावरण दिएर नगरेको छ। उसले वातावरण दिएर यो सरकार सञ्चालक सुशीला कार्की आउनु भएको रहेछ, सिफारिसै उहाँले गरे भन्ने आयो भन्दाखेरि त कमिटमेन्टै त्यस्तो रहेछ कि त जति दिनसम्म तँलाई कमसेकम एउटा फोटो टाङ्ने भइहाल्छ प्रधानमन्त्रीमा त जा, त्यसपछि हामीलाई चाहिएको बेलामा तँलाई चाहिँ बहिर्गमन गराउँछौँ, चाल नगरिस् हो कि त। नत्र यत्र यत्र ललकार यत्र अहिले सरकार सञ्चालकले अहिलेकोले विगतको अथवा प्रधान केपी ओलीजीले त्यत्र ललकार्दाखेरिमा मौनता साधेर त बस्थेनन् होला त। के हो त यो एक्सन गर्ने, छानबिनमा लिएर आउने दुनियाँ जनताको सारा संसारको माग छ। यत्र हत्या घटना भएको छ, उहाँहरूको कार्यकालमा भयो, केपीजीले नै गोली चलाउन पर्छ र उहाँ त जिम्मेदार निकाय भयो नि, उहाँहरूको कार्यकालमा भएको गुणदोषको भागीदार त उहाँहरूले अब्जसको भागीदार लिनुपर्ने होइन र कम्तीमा छानबिनको विषय त हुन पर्ने हो नि त। त्यो चिज ल्याएर चाहिँ कुनै केही गरेको छैन, आरक्षण गरेको छ। अब निवेदन हाल्छन् त्यस्ता पीडितहरूले रुँदै हाम्रा सन्तान मारिए, निवेदन हाल्छन्, जाहेरी हाल्छन्, तोकिएर यसले गृहमन्त्री पूर्व प्रधानमन्त्रीहरूले नै यो आदेश दिएर यस्तो भएको, उनीमा छानबिन गर कारवाही गर जाहेरी हाल्छन्। पहिले जाहेरी बुझ्दैन, जाहेरी बुझिसक्यो भनेपछि छानबिन आयोगमा पठाइन्छ। छानबिन आयोगले भन्छ यो फौजदारी अभियोग भयो हुनाले यसमा कुनै किसिमको छानबिन आयोगलाई सोध्न पर्दैन, सरकारले प्रहरी प्रशासनले नै यो चाहिँ नि काम कारबाही अगाडि बढाउन सक्छ, उनीहरूलाई थुनचेक गर्नुपर्ने, छानबिन गर्नुपर्ने, जे पनि गर्नलाई यसमा छानबिन आयोगको केही आवश्यक हुँदैन भनेर उताबाट भन्छ। अब यो त त्यो थन्केर जान्छ, केही पनि गर्दैन, सरकार मौन रहन्छ पनि। यो सबै चिजले जस्टिफिकेसन गरिरहेको छैन र यो सरकार उही पुरानो सरकारको सिफारिसमा आएको र मतियार रहेछ भन्ने कुरा सिद्ध भइरहेको छ। अब मुद्दा पनि यो प्रधानमन्त्रीले त त्यही भनेर एकजना युवाले मुद्दा हालेको कुरा पनि सार्वजनिक भयो। योले पुरानालाई मलजल गर्यो, जेनजीहरूको चाहिँ त्यत्रो आन्दोलनको चाहिँ मूल्य गरेन, उनीहरूको चाहिँ मतलब चाहिँ नि भनौँ न सरकारमा पार्टिसिपेट पनि गराएन, उनीहरूलाई चाहिँ सपोर्ट हुने खालको कुनै एक्सन गतिविधि नगरे हुनाले यिनको नियत खराब हो यो सुशीला कार्कीको र जेनजीलाई चाहिँ त्यो आन्दोलनलाई धोकाधडी दिएर त्यत्र ज्यान गएकोहरूमाथि यो चाहिँ मतलब चाहिँ गर्नुपर्ने कर्तव्यनिष्ठ नभएर नगरेको हुनाले यिनीमाथि कारवाही हुनु पर्यो, यिनीबाट कुनै निदान हुँदैन, यिनको विकल्पतिर जान पर्यो भनेर मुद्दा हालेको कुरा आउँछ भनेदेखि त होइन कहाँ के केले सिद्ध गर्न पर्ने हो, सबै सिद्ध भइ नै सकेको छ, सबै सिद्ध भइसकेको छ। अब जस्तो अझ भन्ने हो भने पुरानाहरूले एकजना शेरबहादुरजी बाहेक शेरबहादुरजीले मौनता साध्नु भएको छ, दोषारोपण आरोपहरू गरे देखिया छैन काङ्ग्रेसको सभापतिले, उहाँ चाहिँ मौनतामा हुनुहुन्छ र उहाँले अझ फ्लेक्सिबिलिटी आफ्नो चाहिँ मैले पदबाट म बस्दिनँ पदमा, सभापति हुन्न, अब लड्दिनँ चुनाव, नेता बन्दैन, अनि त्यसपछि म अहिले पनि कार्यभाग मैले दिएँ पार्टीमा पनि, यो खालको फ्लेक्सिबिलिटी उहाँले अपनाए हुनाले उहाँप्रतिको आक्रोश धेरै घट्या छ पब्लिकको, मैले त्यो देख्दैछु। अरू कमी कमजोरी के छन्, उहाँमाथि भएका अन्याय र उहाँले गरेका कुराहरूमा छानबिन गर्ने राज्यको त्यो छुट्टै पाटो छँदैछ। तर अहिले तत्कालको आक्रोश त उहाँको छ, अभिनयले त अहिले मत्थर भएको छ उहाँप्रति त। तर बाँकी दुईटा केपी ओलीजी र चाहिँ मतलब चाहिँ केपी ओलीजी र के अरे प्रचण्डजीको कुरा गरौँ। केपी ओलीजीले त अब कुनै किसिमको अब स्वीकारोक्ति श्रद्धाञ्जली उहाँहरूले चाहिँ मतलब चाहिँ नि उसलाई चाहिँ मतलब यत्र घाइते यत्र ज्यान गुमे तिनीप्रति सद्भावसम्म व्यक्त गर्न सक्नु भएको छैन अहिलेसम्म।
कस्तो कठोर एउटा चाहिँ नि उहाँको चाहिँ नि त्यो हृदय रहेछ। ज्यान गुमाएकाहरूप्रति गहिरो श्रद्धाञ्जली र संवेदना पनि पीडित पक्षहरूप्रति दिनलाई पनि हिचकिचाउनु पर्ने अवस्था किन होला? अहिले एउटा दृष्टान्त हामीले हेरिरहेछौँ, विपिन जोशी जुन हमासले चाहिँ नि इजरायलमा के अरे उ गरेर मारेर इजरायल सरकारलाई बुझाएपछि इजरायल सरकारले चाहिँ नि अत्यन्तै चाहिँ नि रेस्पोन्स दिएर आफ्नै नागरिकको त्यो भएको क्षति भएको जस्तो गरेर अहिले चाहिँ त्यो विपिन जोशीको लासलाई नेपाल पुर्याउनेमा सहयोग सद्भाव र अझ भन्ने हो भने यहाँबाट चाहिँ नि उहाँ चाहिँ नि उनको जिल्लामा गएर चाहिँ नि इजरायलको राजदूतले पनि समवेदना श्रद्धाञ्जली व्यक्त गर्न पुगेको, सहानुभूति व्यक्त गर्न पुगेको आफ्नै नागरिकलाई जस्तो त्यो किसिमको एउटा ज्यान गुमाएको प्रति त त्यस्तो सद्भाव आउँछ जसको पनि। तर हाम्रा यहाँका चाहिँ नेताहरूले एउटा कारुणिकता व्यक्त गर्न सक्नु भएको छैन है, सहृदय त्यो पाटो एउटा भयो। अब चाहिँ नि यहाँ के छ भन्दाखेरिमा अब चाहिँ नि ठाडै चाहिँ नि केपीले प्रचण्डलाई, प्रचण्डले केपीलाई नभने पनि उहाँको हिमायतीबाट आएको कुरालाई मान्ने कि नमान्ने? उहाँका हिमायतीबाट महेश बस्नेतजीले यो चाहिँ नि प्रचण्डका मान्छेले गरेका हुन्, प्रचण्डको यसमा चाहिँ त्यो छ, छानबिन हुनुपर्छ, यो सारा चाहिँ मतलब चाहिँ नि यत्र लगाएर प्रहार गराउने, सम्पत्तिको चाहिँ क्षति गराउनेमा त्यो चिज भन्ने कुरो एकातर्फ प्रहारमा मैले देखेँ। अब अर्कोतर्फ होइन प्रचण्डजीले केपीजीलाई नै झन् प्रचण्डका मान्छेहरूबाट केपीजीले चाहिँ नि एक मतलब चाहिँ नि राजीनामा दिएको भए प्रचण्डजीले नै भन्नुभएको छ यो त यो गराउने सबै किन यत्रो विग्रह निम्ति हो केपीको कारणले। केपीले चाहिँ नि 23 गते त्यो घटना 23 गतेभन्दा पहिले राजीनामा दियो भने त्यो घटना नहुने, 23 गते त्यो क्षति भइसकेपछि राजीनामा दियो भने त्यो घटना नहुने, 24 गतेको 24 गते चाहिँ के अरे के त भन्दाखेरिमा त्यो अरू दबाएर अरू चाहिँ गरेर आर्मी सार्मी लगाएर त्यो गर्न चेष्टा गर्ने बेलामा यत्र क्षति भए सबै दोषी केपी भनेर प्रचण्डजी भन्नुहुन्छ। एकले अर्कोलाई दोषारोपणका कुराहरू देख्दछु म। तर आफू चाहिँ नि आफू पानीमा टेकेर ओभान हुनु खोज्ने जस्तो देखिन्छ। जस्तो चाहिँ नि उसले अब चाहिँ नि त्यो पद ओहदामा भए बेलामा अथवा सरकार सञ्चालन गरे बेलामा केपीजीले चाहिँ नि जिम्मेवारी लिनुपर्ने, त्यसलाई चाहिँ त्यस्तो बढ्न नदिनु पर्ने, थाहा पाउनु पर्ने त्यो किसिमको चाहिँ नि गर्न नसकेका हुनाले केपीजी जिम्मेदारतर्फ उन्मुख गराउनु एउटा पाटो भयो होइन। तर अब चाहिँ नि प्रचण्डजीतर्फ प्रचण्डजीले के भन्नुहुन्छ भन्दाखेरिमा अब के अरे के त भन्दाखेरि जेन्जी हामी पनि हाम्रो आन्दोलनमा पनि हामी युद्धका बेलामा पनि जेन्जीको उसमा हाम्रो धेरै नै थियो। अब अहिले पनि जेन्जीहरूले गरेको जुन कुरा हो यो सरकारको चाहिँ नि गलत रवैयाका कारणले जेन्जीहरूले त्यस्तो गरे हो। हाम्रो जेन्जीलाई समर्थन छ, हामीलाई जेन्जीले समर्थन गर्छ। हामी त जेन्जी र माओवादी अब एक भएर चाहिँ नि पार्टी एक गराएर गठन गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने खालका कुरा पनि उहाँले प्रचण्डजीले गर्नुहुन्छ। अब अर्कोतिर के गर्नुहुन्छ, जेन्जीले मेरो घर पनि जलायो किन होला पनि भन्नुहुन्छ। अर्कोतिर प्रचण्डजीले चाहिँ के अरे चाहिँ नि उहाँ चाहिँ नि अब कति गाडी ट्रक कति ट्रक धन पैसो चाहिँ नि खुमलटारबाट घरबाट निकालेर लेलेमा लगेर राखेका कुरा पनि बाहिरबाट आइराखेका छन् भने त्यहाँ चितवनको घरबाट पनि त्यस्तै 2-3 दिन अगाडि कति लगेर बाहिर राखेको कुराहरू धन सम्पत्तिहरू त्यो कुरा पनि आइराखेका छ। अनि पछि आगो पनि लागेको छ उहाँको घरमा। अब यसमा बडा चाहिँ अचम्मको चाहिँ यसमा चाहिँ कुराहरू चाहिँ छ। अब यो कुरालाई उहाँले केही पनि होइन, अब यो चाहिँ अब चाहिँ त्यत्रो गरायो कसले, त्यो जेन्जीको तर्फबाट गऱ्यो भने जेन्जी र हामी त एकै हौँ, जेन्जीले चाहिँ हामी जेन्जी भएर पार्टी भएर अगाडि बढ्नुपर्छ, उहाँ उनले गरेको यस कारणले त्यस तरिकाले पनि प्रस्तुत हुनुहुन्छ होइन। अब अर्कोतिर अब केपी ओली यो कम्युनिस्ट छट पछाडि कम्युनिस्ट एक भएर अब यता उहाँ त छटपटिएको जस्तो उहाँले त चाहिँ कस्तो खालको रवैया गर्नुहुन्छ भने यस्तो अस्थिरता टाइपको एउटा रवैयाले उहाँमाथि चाहिँ नि फियरली चल्नु भएको छ भन्ने किसिमकोमा क्वेसन लगाएको प्रचण्डजीमाथि पनि देखा परिराखेको छ होइन। अब उहाँहरूले कमसेकम यस्तामा त के भने कमसेकम संयमितता अपनाएर यत्र क्षति भयो जसको भए पनि राष्ट्रको भयो देशको भयो जसका गल्ती कमी कमजोरी छन् ती कुराहरूमा अब सच्चिनुपर्छ। अब चाहिँ क्षति भएको फिर्ता त जनको क्षति त फिर्ता आउँदैन, धनको क्षतिलाई कुनै भौतिक यो संरचनाहरूको क्षतिलाई कुनै तरिकाबाट यसलाई परिपूर्ण गर्न कोसिस सबैको तर्फबाट पहलकदमी गरेर गर्ने कोसिस गरौँ। एकले अर्कालाई दोषारोपण मात्रै लाएर हुन्न।
त्यो वास्तविकता छानबिन गरेर के हो त्यहाँ अब राज्यले चाहिँ षड्यन्त्रहरू गरेको छ, पुग्ने नै छ, त्यसलाई हामीले चाहिँ तर्कका आधारमा तथ्यका आधारमा मान्नुपर्छ भन्ने तरिकाको प्रस्तुति त कसैबाट आउँदै आउँदैन, आउँदै आउँदैन। अनि गएर चाहिँ उता होइन आउनु पर्ने त त्यसरी हो नि त, त्यसरी हो नि त। अनि उता छानबिनलाई फेरि के भनिदिनुहुन्छ, छानबिन गर्न पाइन्न सम्पत्ति छानबिन हाम्रा अध्यक्षको उसमा भन्नु नारायण काजीले वर्षमानलाई चाहिँ प्रधानमन्त्री कहाँ बालुवाटारमा पठाएर जाने त्यो चाहिँ नि कुराहरू राख्नुहुन्छ, राख्न लगाउनु भयो भन्ने पनि आइरहन्छ। यो विरोधाभास किसिमको के हो उद्देश्य? देश र जनतालाई कहाँ पुर्याउन खोज्या हो यो चिज? खै कहिले सुध्रिने हो, कहिले सुध्रिने हो? अब एउटा के अरे मैले यसमा यो अत्यन्तै अत्यन्तै आपत्तिजनक कुरा देखिरहेको छ। अब त यो सरकारले लिएको रवैयाबाट भागेका, अब भागेर अब मतलब चाहिँ असिलो स्थिति महसुस गरेर जस्तो दीपक खड्का पनि बढी बढी चाहिँ के अरे के त भन्दाखेरि विवादित व्यक्तित्व, विगतको मन्त्रीमा उहाँ चाहिँ विवादित व्यक्तित्व हुनुभएको थियो। उहाँले चाहिँ विस्थापित गरेको एमडी कुलमान घिसिङ नै उहाँको ठाउँमा ऊर्जा मन्त्री आएको अवस्था रह्यो नि त। त्यस पछाडि उहाँ चाहिँ अब कुनै कुरा उहाँले अहिले आएर अभिव्यक्त दिएको चाहिँ उपचारको क्रम भन्नुहुन्छ, तर चाहिँ उहाँहरू यहाँबाट चाहिँ इन्डिया कता कता गएको कुराहरू आयो त जानु त भयो त। उति बेला चाहिँ नि किन त्यतिका चाहिँ मतलब यदि चाहिँ नि आरोप लगाएका कुरा सत्य हुन् भने त गृहमन्त्रीले नै आरोप लगाएको छ नि, कोही कोही भागेर चाहिँ नि इन्डिया होइन अमेरिका पुगिसके भन्नुभएको थियो अहिलेको ओम प्रकाश अर्यालले। तर चाहिँ नि उहाँ चाहिँ त्यसको भोलि पर्सिपल्ट चाहिँ नि यहीँ आफ्नै पुरानो जलेको घरमा चाहिँ नि उपस्थित भएर देखिनु भयो र भन्नुभयो कि चाहिँ मतलब चाहिँ म त किन भाग्ने, मैले के गल्ती गरेको थिएँ र। खैर त्यो पाटो अलग कुरा हो, उहाँ कस्तो थियो, उहाँ कति आरोपित थियो, उहाँ कति चाहिँ उहाँप्रति जनआक्रोश थियो भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने कुरा हो। उहाँले म त असाध्यै चाहिँ नि ठिक थिएँ भनेर पनि हुन्न, बेठिक थिएँ भनेर हुन्न, जनताले मूल्याङ्कन गरेको छ। तर चाहिँ नि उहाँले आएर अहिले त चाहिँ नि केपीका स्वर भन्दा होइन खरा दरा मैले के गल्ती गरेको छु र मेरो चाहिँ के त भन्दाखेरिमा मलाई कुनै ऊ पनि थिएन, अरे वारेन्ट पनि थिएन, मलाई चाहिँ केही पनि थिएन, अनि मलाई चाहिँ भनेर उहाँले चाहिँ त्यो कुराहरू ल्याउनु भएको छ चर्को स्वरमा। भन्दाखेरि यो कुराले बडा अचम्म लागेको छ मलाई। त्यसैले मैले यसलाई के भन्छु भने दीपक खड्काजीको विषयमा पनि स्वर चर्को गरेर मात्रै त भएन, छानबिन सानबिन मेरा गल्ती छैनन्, मैले केही गरेका छैन, छानबिन सानबिन हुँदैछन्, अब प्रुफ प्रमाण होस् आओस् होइन, त्यसमा चाहिँ मलाई भाग्न पर्ने के छ र भनेर एउटा लोयल्टी तौर तरिका आउनु र एक किसिमले च्यालेन्जिङ हिसाबले आउनुमा फरक छ। अहिले आइरहेछ मिडियाहरूमा पनि दीपक खड्का आएर चर्का स्वर यस्तो उस्तो मपाईको कुरा गरे भन्ने कुराहरू पनि आइरहेको छ। अब भन्नाले अब यो मैले भन्न खोजेको कहाँ हो भन्दाखेरिमा यो सरकारले विगतको चाहिँ नि सरकार सत्ता सञ्चालकहरूलाई नै मलजल हुने किसिमले काम गरिरहेछ। त्यो किसिमको इन्भाइरोमेन्ट नदिएको भए यस्तो तरिकाका प्रस्तुति न प्रधान विगतका तिनवटा पार्टीका विशेष त अगुवाहरूको, न त चाहिँ मतलब चाहिँ यो उसको चाहिँ नि जस्तो मन्त्रीहरूको, अब गृहमन्त्री अहिले ऊर्जा मन्त्रीहरूका होइन, त्यो कुराहरू यस्ता चर्का जो एउटा कुराले भनौँ न यत्रो विग्रह, यत्रो विकृति, यत्रो विसङ्गति असङ्गति कुराहरू भए विगतको सरकार जिम्मेवार किन छैन? कसका कारणले भयो त्यो? किन समाधान गर्न सकिएन? होइन, चर्कास्वर गरेर हुन्छ? कमजोरी त रहे नि, समाधान गर्न सक्नु पर्थ्यो, त्यस्तो अवस्था आउन नदिनु पर्थ्यो, आउनु लागेको बुझ्नु पर्थ्यो, बुझेर चाहिँ यदि चाहिँ सम्हाल्न नसके भए बहिर्गमन हुनु पर्थ्यो, निर्दोष भइन्थ्यो नि त्यसपछि। त्यो त गर्न सकिएन नि होइन। त्यो भावनाले अब यस्ता चाहिँ कुरा गरेर होइन, यो यस्ता कुरा गर्ने लाई जवाब दिन नसक्नु, यो आएको सरकार मतियार छ, उस त मिलिरहेछ, उनीहरूको सिफारिसमा आएछ भन्ने कुरा पुष्टि हुनु हो, पुष्टि हुनु हो। यो राज्यले निकास कसरी पाउँछ यस्ता चाहिँ यस्तो भयो भने? त्यस कारणले विकल्प मुद्दा हाल्यो एउटा युवाले भन्ने छ अहिलेको प्रधानमन्त्रीको यही आरोप लगाएर मतियार उनकै भए। अब यत्रो आन्दोलन पछाडि, यत्रो चाहिँ के अरे रेभोल्युसन पछाडि आएको यो जेनजीको पक्षमा अथवा होइन यसमा चाहिँ नि उभिन उभ्याउन एक्सनमा जान नसके अवस्था देखा पऱ्यो, यिनलाई चाहिँ नि अब कारवाही हुनु पऱ्यो, यिनलाई फेर्नु पऱ्यो भन्ने मुद्दा हालेको छ अरे।
भन्ने कुरा आज देखेँ मैले। अब हामी के भन्दाखेरिमा अलिकति अनुभूत, अलिकति वास्तवमा के भन्दाखेरिमा यो अब यी कुराहरू छानबिन होलान्, माझिँदै जालान्, एउटा निर्क्योल आउला। तर म के भन्छु भनेदेखि एकजना विश्लेषक राम्रो मान्छे हुनुहुन्छ, डिआइजी पूर्व केशव अधिकारी, उहाँको मैले अलिकता सुने। उहाँले के भन्नुभयो भनेदेखि 30 वर्षसम्म हामी चिर निद्रामा थियौँ भनेर भन्नुभयो। अब अलिकति जाग्न थालेका छौँ भन्ने खालको चाहिँ नि उहाँको चाहिँ नि मतलब चाहिँ नि प्रस्तुतिले सङ्केत त गर्दैछ। तर जाग्न राम्रै जाग्न पर्छ सबै। अब चाहिँ नि पचाएर, बुझ पचाएर, जानेर पनि अन्जान जस्तो भएर यतासम्म त जस्तो एउटै दृष्टान्त म भन्छु, जस्तो के भन्नु उहाँले भन्दाखेरिमा अब पत्रकारले सोध्छ, तपाईँ चाहिँ यो अब अहिले चाहिँ नि जस्तो चाहिँ नि प्रशासनिक संयन्त्रहरू अख्तियार जस्ता होइन आयोग यस्ता ठाउँहरूमा प्लेसमेन्ट नयाँ चाहिँ नि गरेर नयाँ सरकारले नयाँ तरिकाले लिएर जानुपर्ने, पुरानोले काम गरिरह्यो भने नयाँ सरकारको पक्षमा के गरी काम गर्लान् र होइन भन्ने चाहिँ नि कुरा होइन र भन्नेमा उहाँले के भन्नुभयो केशव अधिकारीजीले भन्दाखेरिमा त्यो त हो, तर गाँठो पर्छ, गाँठो छ एउटा, गाँठो फुकाउन गाह्रो छ यो। किनभने अब जस्तो त्यो ती अख्तियारका त्यो प्रमुखहरू आयोगका तिनीहरूलाई गर्ने बेलामा उनीहरूलाई संविधान बाधक छ र चाहिँ नि के छ भन्दाखेरिमा त्यसलाई फाल्नलाई त महाभियोग लाउने यता त्यता त्यो प्रावधान छ, त्यो प्रोभिजन हो। र चाहिँ नि के छ भन्दाखेरिमा त्यो प्रोभिजन लाउने ठाउँै छैन, महाभियोग लाउने प्रतिनिधि सभा नै छैन अहिले। त्यसो भए हुनाले त्यो चाहिँ नि गाँठो फुकाउन त्यसरी गाह्रो छ। त्यसका कारणले चाहिँ नि यो अडचन भएको हो भन्नुभयो। मैले यसैलाई भने कि 30 वर्ष चिरनिद्रामा थियौँ, अलिकति जागेका छौँ भन्दै गर्दाखेरिमा यहाँतिर पुरा जागे जस्तो देखिएन क्या। किन भन्दाखेरिमा यो चाहिँ नि सरकार पहिलो कुरा संविधान गाँठो संविधान बाधक छ कि छैन यो सरकार बन्नमा? कुन संविधानको कुन धाराले सुशीला कार्की प्रधानमन्त्री हुनुभयो? रेभोल्युसनले हो कि होइन? त्यत्रो क्रान्ति आन्दोलन पछाडि त्यो आन्दोलनको बलमा हो कि होइन? उहाँ कुनै कानुनले संविधानले दिन्छ उहाँलाई प्रधानमन्त्री बन्न? न सांसद न केही। त्यसो भए हुनाले त्यो गाँठोले किन रोकेन त उहाँलाई? हो, त्यस्तै गरी फुकाउनु पर्छ। जस्तो जेनजी आर्मी राष्ट्रपति भएर त्यो संविधानलाई पर सारेर चाहिँ नि सुशीलालाई प्रधानमन्त्री बनाएको हो नि, हो त्यस्तै गरेर सहमति गरेर यही गाँठो फुकाउने तौर तरिका त्यही हो। सहमतिका आधारमा भोलि अनुमोदन हुने गरेर भोलि चाहिँ त्यसलाई फाइनलाइज गर्ने गरेर फुकाउँदै जानुपर्छ भन्न किन सकिएन? त्यसैलाई मैले भने हामीहरू चाहिँ नि अझै पनि चाहिँ 30 वर्ष चिरनिद्रामा थियौँ, अलिअलि जाग्दैछौँ भने त्यो त्यति पनि होइन कि त्यो भन्ने जस्तो। किन त्यो उपाय त त्यो हो नि त, जाने त जानुपर्ने त्यसरी नै हो नि, नत्र निदानै हुन्न नि। यो परिवर्तन पछाडि के गरेर निदान हुन्छ होइन? जस्तो चाहिँ नि उसले भनेछ के अरे, अब जस्तो आफै पनि भन्नुभएको छ उहाँले, अब जस्तो मेकानिजममा सारा चाहिँ उनीहरू सबै चिज चाहिँ उनी पहिलाकै म्यानेजमेन्टहरू छन् भनेदेखि त त्यहाँ क्लुहरू यो सरकारले गर्न लागेका सबै चिजहरू चाहिँ नि त्यहाँबाट त्यसको चाहिँ नि त्यो प्रशासनिक स्रोतबाट पुरानालाई जानकारी नहुने कुरै हुन्न, जानकारी हुन्छ। अनि त्यस पछाडि त्यसको चिरफार, त्यसको चेक जाँच, त्यसको चाहिँ नि अवरोधहरूका कुराहरू सहज हुन्छन् पनि भन्नुहुन्छ। फेरि अब त्यसको निराकरणलाई फेरि संविधान र कानुन ऐन बाधक हुन्छ भन्नुहुन्छ। कसरी हुन्छ ऐन का? मलाई बताइदिनुहोस्, यति बताइदिनुहोस्, यो सरकार चाहिँ कुन संविधानमा टेकेर आएको हो? यसलाई त्यो संविधान बाधक हुन्न भने अब गर्ने कुराहरूलाई पनि त्यसै गरी सम्झौताका आधारमा जानुपर्छ, अन्तरिम संविधान बनाएर जानुपर्छ, अथवा चाहिँ संविधानका धाराहरू चाहिँ कहाँ कहाँ बाधक छन् तिनलाई खोलेर फुकाएर सम्झौताका आधारमा चेन्ज गरेर जानुपर्छ। त्यतातिर उन्मुख नभएकोलाई हामीले फेरि पनि सपोर्ट गर्छौँ भने हामी चिरनिद्रा हाम्रो खुलेकै छैन। त्यसलाई फुकाएर, त्यसलाई खोलेर, त्यसलाई चाहिँ मतलब चाहिँ नि समाधान उन्मुख भएर जानुपर्छ। सबै अधम छ, यिनी सरकारमा गएका मात्रैमा चेतना छ, अरूसित चेतना छैन के गर्नुपर्ने हो भनेर। यस्ता अवस्थामा आज चाहिँ नि यत्रो घटना गराएका मान्छेहरूलाई सेफ ल्यान्ड गराएर आज चाहिँ महिना आज 10 दिन नहुँदै ल्याएर चाहिँ फोना भन्छु मैले, यसलाई उठाएर चाहिँ प्रहार गर्ने अवस्थाको निर्माता यही सरकार होइन। सबैको के छ भन्दाखेरिमा यिनीहरूलाई चाहिँ नि कारबाहीको दायरामा, छानबिनको दायरामा लिएर आउनु पर्थ्यो, थुनामा राखेर छानबिन गर्नु पर्थ्यो। सबको मनसाय त्यो छ, हुनुपर्ने पनि त्यही हो। तर यहाँ उल्टो ललकारिरहेछन्। यो अवस्थाको निर्माता को हो त? यो सरकार भएन त। अब यसमा उहाँले नै फेरि केशव अधिकारीजीको कुरा यसमा चाहिँ नि फेरि त्यतातर्फ सपोर्ट गर्नुहुन्छ उहाँले। छानबिन त लिएर आउनुपर्छ, जिम्मेवारी तहमा बसेको मान्छेले उहाँहरूले जाने के अरे यो गर त्यो गर भने होइन भन्दैमा जिम्मेवारीबाट बाहिर गयो, अब उहाँहरूलाई छानबिन गर्नुपर्ने भन्ने हो न, ल्याउनु सकिन्छ छानबिनमा पनि भन्नुहुन्छ, फेरि भन्नुहुन्छ। तर चाहिँ अब के गरौँ, मैले सुझाव अत्यन्त राम्रो मान्छु मैले उहाँको विश्लेषणहरू, तर्कहरू। तर म के भन्छु भन्दाखेरि हामीहरू अझै छुपारुस्तम भएर अलिकति भए लुका जस्तो गरेर त्यसरी नबोलौँ न। सत्य बोल्नुको लागि किन हीनता बोध? सत्य त उजागर गरौँ न। अभियन्ता बन्न खोज्ने, सामाजिक प्रस्तुतिहरू दिन खोज्ने, त्यहाँबाट चाहिँ सत्यलाई अलिकति लुकाएर, अलिकति डराएर, अलिकति चाहिँ त्यो गरेर बोलेर सत्य गलत चिज उजागर हुन्छ, सत्यमा जान सकिन्छ? त्यस्तो किसिमको अभिव्यक्तिले जान सकिन्न। मेरो सुझाव हो यो उहाँलाई। प्रष्ट कुरा मैले दुईटा कुरा मैले भने, त्यो कुरा चाहिँ नि खुलस्त रूपले यो हुनुपर्छ, ठोस कङ्क्रिट। अर्को कुरामा रविको विषयमा भने उहाँलाई सोधियो पत्रकारबाट, सो पत्रकारले चाहिँ सोद्धाखेरि उहाँले चाहिँ त्यो विषयमा होइन, रविको विषयमा उहाँले कङ्क्रिटली बोल्न सकेको पाएन मैले उहाँको भोइसमा। किन रवि लामिछाने जतिको मैले त के भन्छु भने विचार, यो रवि लामिछानेको विचारले नै अहिले उथलपुथल ल्याएको छ। यतासम्म ल्याएको रवि लामिछानेको कारण हो। सबैलाई जगाइदिएछ, जागरण गराइदिएछ। हालाकि उसको पाटो के छ भन्ने कुरो अहिले उसलाई चाहिँ यिनीहरूकै कुराहरू उजागर गर्दै हुनाले यिनी नमिल्न पर्ने पार्टी दुईटा ठुला मिलेर उसलाई प्रपञ्च गरेर लखेटेको हो, प्रतिशोधात्मक हिसाबले हो भन्ने कुराको अधिकांशको चाहिँ भावना त्यो देखिरहेछ होइन। र चाहिँ के त भन्दाखेरिमा त्यो खेद्नेहरूले पनि त्यो चाहिँ मतलब जाने तथ्य प्रमाणहरू यसरी हो भनेर ल्याएको अवस्था पनि छैन। यदि हो ल्याएको भए त अलिकति त्यसको गल्ती रहेछ र भए रहेछ भन्न हुन्थ्यो, त्यो पनि छैन होइन। र चाहिँ नि अहिले आएको सरकार उनीहरूको मतियार भए हुनाले, किनभने यस्ता चर्का कुरा गर्ने हुन् यिनी सुशीला कार्कीले रवि लामिछानेलाई खेद्यो, रातबिरात गर्यो, ह्यान त्यान गर्यो, प्रतिशोध गर्यो, बाहिर बसेर गर्न दिनुपर्ने ह्यान त्यानका कुरा अत्यन्तै चर्को स्वरले गर्ने मान्छे आएको 1.5 महिना भयो, उनीबाट पनि कुनै किसिमको चाहिँ उसलाई चाहिँ कमसेकम सफाइ सके त सफाइ प्रमाण छैन भने सफाइ दिनु पर्यो, सरकारले फिर्ता लिन सक्छ मुद्दा। भएन भनेदेखि अरू ऊभन्दा चर्का भएका मान्छेले बाहिर बसेर पूर्वपक्ष गर्न पाउँछ भने उसले त्यत्र धरुटी राखेर माग गरे त्यो गरेको छ भने उसलाई बाहिर बसेर पूर्वपक्ष दिन पनि गर्दैन भनेपछि यो पूर्व सरकारको मतियार हो, पूर्व सरकारले थुन्या उसलाई प्रपञ्च गरेर भने यसले पनि त्यसमा मलजल गरेको छ भने सिद्ध हुन्न र किन चपाउनु पर्यो अब कुरा? अब किन चपाउनु? उसका गल्ती कमी कमजोरी छन् देखेछन् भने अब चिज तथ्य बाहिर आउन पर्यो र चाहिँ नि भोलि चाहिँ नि सिद्ध भएछ भने उसले भुक्तिनु पर्यो, त्यो पाटो अलगै छ। तर उसले ल्याएका विचारहरू राष्ट्रको निम्ति यति राष्ट्र सुधारका निम्तिमा सुशासन, भ्रष्टाचार नियन्त्रण र होइन सुशासन भ्रष्टाचार नियन्त्रणको अति आवश्यकता, अर्को पनि के भनेको छ, यो सब कुराहरू उसले ल्याएका कुराहरू नै त्यही विषयमा अगाडि बढ्न खोज्दाखेरिमा सोचियो त चाहिँ नि भुटानी शरणार्थीमा, ललिता निवासमा, अब कहाँ कहाँ हो उनी पुरानाहरूले गरेका व्यथितितिर सोचिने बेलामा, उनीहरूमाथि अप्ठ्यारो पर्ने बेलामा उनीहरू मिलेर अप्राकृतिक गठबन्धन गरेर यसलाई खेद्या हो कि होइन? अब चपाउनु पर्ने केही कुरा छ कि त? ल्याऊ न त प्रमाण, यसले गरेको छ यसरी, त्यो चिज पनि छैन। एउटा संस्थामा प्राइभेट कम्पनीमा काम गर्दाखेरिको एउटा चाहिँ मतलब चाहिँ एमडी हो, कर्मचारी हो, उसले चाहिँ गरेको छ भनेपछि त त्यसले खोज्ने हो नि त। उसँग खोज्ने त असुल उपर गराउन माग गर्ने उसले हो। आज चाहिँ कृत्रिम के अरे कृत्रिम चाहिँ निवेदनहरू लगाएर प्रहरीले रविको हामीले त मुद्दै होइन, यो निवेदन दिएकै होइन भन्ने पनि त कतिका आए स्वरहरू, कति प्रपञ्च गरेर रहेछ भन्ने कुरो सिद्ध भएनन्। काङ्ग्रेसकै महामन्त्री गृह गगन थापाले यी प्रमाण, यी खै त्यो प्रमाण त्यो आजसम्म देखाइरहेको हाउसमा यत्र प्रपञ्च गरेर एउटा मान्छेमाथि खेदेको भन्ने कुरा सिद्ध भएको छैन। भोलि प्रमाणित भएर आएछ, प्रमाण बाहिर आएछ, उसले बदमासी गर्यो भने उसले भुक्तिनुपर्छ, त्यसमा हामीले किन भन्दैनौँ? तर अहिलेसम्म त त्यो गर्न सकेको छैन, उसलाई दुःख मात्रै दिइरहेछ, खेदिरहेछ भन्ने नै छ दुनियाँलाई यो भने। यसमा पनि रविको विषयमा क्वेसन सोध्ने बेलामा हामीले स्पष्ट भन्न किन नसक्ने?
उसको केही छ भनेपछि भोलि सिद्ध भएमा भुक्तानी गरेर बाहिर बसेर अरूले जस्तो पूर्वपक्ष गर्न पाउनुपर्छ। उसमाथि प्रतिशोध भएको छ, अन्याय भएको छ भनेर बोल्न किन नसक्ने हामीहरू? सामाजिक चाहिँ अभियन्ता भएर अथवा विश्लेषणहरू गर्ने कुराहरू गर्नेले सोधिएको क्वेसनमा चपाउनु पर्ने कुरा म देख्दिनँ। मेरो सुझाव है। अब हुन त आफ्नो आफ्नो कुरा हो त्यो, आफ्नो आफ्नो कुरा हो त्यो। तर हामीले कुरा गर्दाखेरिमा धेरैतिर सबैबाट यो ठिक बोल्या हो भन्ने त चाहियो नि। यसले यो चपाएको हो, यसले गलत बोल्या हो भन्ने तरिका न किन बोल्न पर्छ र? मेरो सुझाव हो यो एउटा, होइन। अब चाहिँ के त भन्दा म अब यस विषयमा मैले अब कतिपय मान्छेहरू चाहिँ जुन चाहिँ निवेदन हाल्न लगाएका थिए तिनीहरूको आएको छैन, आएको छ नि त चाहिँ मतलब हामीले निवेदन दिए होइन, रवि दोषी होइन भनेर आएको छ कि छैन। आज मैले हेरेँ एउटा वडा अध्यक्ष एउटा चाहिँ नि सायद मलाई लाग्छ समाजवादी यो एमाले समर्थक अथवा माधव नेपाल समर्थक पार्टीको वडा अध्यक्षले चाहिँ मतलब चाहिँ नि पार्टी परित्याग गरेर, त्यस्तै अर्को एउटाले चाहिँ जिल्ला कमिटी सदस्यले पार्टी परित्याग गरेर साधारण सदस्य रासोपामा प्रवेश गरे न्युज देखेँ अहिले भर्खर। भन्दाखेरिमा यो किन त भनेर उनीहरूलाई क्वेसन सोध्छन् क्या। यी पुराना पार्टीहरूले चाहिँ सबै बर्बाद गरे, यिनीहरूले चाहिँ ध्वस्त गराए, भ्रष्टाचारमा चुलुममा पारे, यता त्यता यही आरोपहरू उनीहरूले पनि लगाएको देखेँ। र सुधार चाहिँ केही गर्छ भने त्यही पार्टीले गर्छ, त्यही रविले गर्छ, त्यसले चाहिँ नारा नीति चाहिँ ठिक देख्यौँ हामीले त्यस कारणले। अनि अब यिनीहरू मध्येमा सबभन्दा चाहिँ विकृत बढाउने कसलाई मान्नुभयो त काङ्ग्रेस एमाले माओवादीमा पनि भन्दाखेरि त एक नम्बरमा त केपी ओलीलाई नै देख्यौँ हामीले भने तिनले। मिडिया कोट्याएर हेर्नुहोस्, त्यही छ आजको। उता केपी ओली के भन्दैछन् भन्दाखेरिमा होइन, अब त के त उही चोर चोर एउटा कसैको घर मैले चोरी भयो, चोरी भयो भने चोर भनेर लखेटे त्यहाँका मान्छेहरूले लखेट्दै जाँदाखेरि उसो घुमेछ र आएछ र त्यही हुलमा घुसेछ र चोर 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 भन्दै तिनीहरूसित चोर लखेट्न गएको जसरी गइराखेको छ। त्यो टेक्निक अब सबभन्दा चर्को स्वर चाहिँ नि उसको चाहिँ नि केपी ओलीजीको चाहिँ देखिन्छ क्या। अब जनमानसमा केपी ओलीजी एक नम्बरको चाहिँ विकृति बढाउनेमा आरोपहरू लगाएको देखिन्छ। अब उतातिर केपी ओलीजीले के त भन्दाखेरि भ्रष्टाचार, यो सरकारले भ्रष्टाचारहरूमाथि चाहिँ नियन्त्रण कारवाही गर्न सकेका छैन, यहाँ त्यहाँ झनै ऊ गरेर भ्रष्टाचारको चाहिँ मतलब चाहिँ नि विरुद्धमा आफूलाई यो सरकारलाई चार्ज गरेर, अहिलेको सुशीला कार्कीको सरकारलाई हिजै चार्ज गरेर बोल्नु भएको देखेँ। अब जनताले चाहिँ उहाँलाई चाहिँ एक नम्बरमा त्यो भन्छ। अब कहाँ कत्रो अन्योलता, कत्रो अन्योलता छ भनेपछिलाई अब होइन, अब यो किसिमको तौर तरिका अब उता अर्कोतिर फेरि आफै उतातिर छानबिन गर्न लाग्छ, सम्पत्ति शुद्धिकरण यस्तो छ, त्यसलाई म मान्दिनँ, त्यहाँ जान्न म, लुरु लुरु म त्यहाँ बयान पनि दिन्न, यहाँ त्यहाँ। त्यो किन त फेरि? सत्य छ भने सत्यलाई के को डर? एकातिर म त निष्कलङ्क छु, भ्रष्टाचारै गरेको छैन, सत्य छु। अर्कोतिर चाहिँ नि सरकारले नियन्त्रणै गर्न सकिन भ्रष्टाचारीहरूलाई, अर्कोतिर चाहिँ नि छानबिनको लागि यदि सोध्छ मलाई भने म बयान पनि दिन जान्न भन्दै भन्दैन। किन? निष्कपट निष्कलङ्क मान्छेलाई के को डर भने विरोधाभासपूर्ण कुराहरू गरेर आफ्नो हुन त के नै बचेको छ र, के बचेको छ र? सर्वाङ्ग नाङ्गो भइसकेको अवस्था छ। तर बचेकुचेको अलिअलि बच्यो कि भने त यस्ता अभिव्यक्तिले त झनै खतमै पारिरहेछ म देख्छु। अब चाहिँ नि खुला रूपले, खुल्ला रूपको केपी ओलीजीको यो छ भने प्रचण्डजीको चाहिँ नि घरि काफल पाक्यो, घरि बिउ कोही कहिले कम्युनिस्टहरू एक भइजान्छौँ हामी भन्ने छ, कहिले केपी बाहेकको कम्युनिस्ट एक भन्ने छ, कहिले चाहिँ नि अब जेनजीसित एकता गरेर हामी त जेनजीको पो हो त, हाम्रो जेनजीको पार्टी एक हुन्छ र त्यो गर्छ भन्ने छ कहिले होइन। अब यो तालको चाहिँ नि उहाँको विगतको रवैयाबाट पनि त्यस्तै देख्दै आछ। कहिले के काङ्ग्रेससित तालमेल, कहिले एमालेसित तालमेल, कहिले चाहिँ नि होइन गर्दै, चाहे चुनावको बेलामा होस् चाहे अरू बेलामा सरकारमा होस्, त्यही रवैया अप्नाएर उहाँले जानुभएको छ। के त्यो चाहिँ नि त्यो रवैयालाई चाहिँ त्यत्रो हो एउटा पार्टीको लिडरले त्यो रवैया गरेको चाहिँ नि उहाँको सामर्थ्य भएको, क्यापेबिलिटी भएको भए त्यसो गर्नुहुन्थ्यो होला र होइन? क्वेसन लाग्दैन? उहाँ आफै डराएको, आफै आफै कमजोर भएको अवस्थाको परिणाम हो कि होइन त्यसो गरे? त्यसो भए हुनाले उहाँको अस्थिरता, अभिव्यक्ति, उहाँको गराइको तौर तरिकाले उहाँलाई कमजोर देखाइरहेछ।
अब केपी ओलीजीको त्यो भइसक्यो। अब काङ्ग्रेसको भरि शेरबहादुरजीले साइड लाए अवस्थाको घोषणा गरे हुनाले उहाँप्रति आक्रोश कम भएको देख्छु म। उहाँलाई चर्चा परिचर्चा पनि कमै गरे देख्छु। अब हालाकि उहाँको घरमा भेटेका पैसा यता त्यता तिनी जलेका कुराहरूको छानबिनको विषय होला छ, त्यो कुराहरू आएको हुन्छ। तर चाहिँ नि अन्य कुराहरू जस्तो केपी र प्रचण्डजीको विषयमा जुन आइरहेका छन् नि कुराहरू, त्यो त्यस्तो खालको चर्चा उहाँको छैन भन्नाले देख्छु म चाहिँ लोयल्टी र लिबरलनेस भन्ने कुरा महत्त्वपूर्ण हो। त्योतिर उहाँहरूले पनि अप्नाएको भए यतिका बढी प्रहारमा पर्ने थिएन कि भन्ने लाग्छ मलाई। मेरो सुझाव हो यो। लाग्ने त छैन उहाँहरूलाई, उहाँहरू किनभने अब ढिट यत्रो चाहिँ नि ओर्या मान्छे यस्ता फुच्चा फाच्चाका सुझाव के को मान्नुहुन्छ र? तर हो त गर्नुपर्ने त्यही जे मैले भनिरहेको छु, त्यहाँ नगएसम्म कहिले मुक्ति हुँदैन, यो पक्का पक्की कुरा हो। अब त नहुने कुरा त भइ नै सकेको छ। अब इभन यो तिनवटा लेयर छँदैछ, त्यस पछाडिको अलिकति माधव नेपालजीतिर पनि छ, पतञ्जलि यो के अरे यो चाहिँ नि ललिता निवासको डिसिजनकर्ताका कुरामा उहाँमा पनि सोझिया छ होइन। अब चाहिँ नि अब बाबुरामको खासै नै के बराबर जस्तो देख्छु मैले। उहाँले चाहिँ नि क्लियर भन्नु पनि भएको छ कि के छ भन्दाखेरि गर्दै आएको कुरामा थोरै अलिकति सानो दुई कति 2 3 4 5 रोपनी यस्तै कतिको कुरामा मलाई निर्णय प्रक्रियामा आएको होला, मैले निर्णय गरे हो, मेरो त्यसमा कुनै स्वार्थ सिद्ध केही छैन, त्यसमा छानबिन गर्दा हुन्छ। त्यति उदारता रूपले आइसकेपछि त उहाँलाई चाहिँ नि अब त्यस विषयमा त्यति बढ्ता चाहिँ नि मैले देखिरहेको छैन। अब झलनाथजीलाई चार्ज लगाइरहेका कुराहरू चाहिँ नि अब यसो औषधि उपचारमा पैसा लिएको, अब उसमा के अरे सर्प पालन गर्ने भनेर सरकारबाट पैसा लिएर त्यो गरेको भन्ने छ। ती के कति हुन् ती कुराहरू गौण जस्तो देख्छु म। बाँकी यिनी चारवटाका कुरा मेजर छन्। 1 2 3 त केपी प्रचण्ड शेरबहादुर, चौथोमा चाहिँ नि माधव नेपालको कुरा छ। अब यो त आउनु पर्यो, छानबिन गरेर सिद्ध हुनु पर्यो। उहाँहरू निर्दोष हुनुहुन्छ भने उहाँहरूलाई दोषी भन्न हुन्न। किन आइराखेका छन् यत्रा कुराहरू उहाँप्रति आरोपित भएर? तटस्थ छानबिन गरेर जनता चाहिँ कन्भिन्स हुने गरेर नेपाली जनताले उहाँहरू यस कारणले निर्दोष हुनुहुँदो रहेछ, यस कारणले यो भारी छ भन्ने आउनु पर्यो। होइन भनेदेखि यो सरकार पनि मतियार भएको त्यतातिर त गएकै छैन छानबिन गर्ने। अब त्यही कुरा केपीले भन्नुभएको छ, भ्रष्टाचार नियन्त्रण गर्नमा यो सरकारै चाहिँ मतलब चाहिँ केही गर्नु देखाउँदै देखाएन, गर्दै गइरहेको छैन पो भन्नुहुन्छ। केपी ओलीले हिजो आफ्नो त्यो बालकोटको त्यहाँ जडेको घरमा गएर दिने अभिव्यक्ति दिने बेलामा त्यो कुराहरू गर्नुभयो होइन। अब त्यो भावनाले अब यी सबै मुछिएका यस्ता किसिमका चाहिँ कुराहरू छन्। अब यो स्पष्ट बोलौँ, स्पष्ट बोलौँ, सामाजिक अभियन्ताहरूले पनि नलुकाइकन यथार्थ बोल्नलाई के को हीनता बोध र चाहिँ नि भोलिसम्म त्यो कुरा चाहिँ नि हामीले सिद्ध गर्न सक्ने, यसरी यसरी आएको कुरा यसरी भनेर सिद्ध गर्न सक्ने गरी बोलौँ, कसैको नलुकाइदिउँ। लुकाउँदाखेरि आज लुक्या भोलि विस्फोट हुन्छ, झनै बर्बाद, अलिकति चोखिन लाग्यो भने बेलामा अर्को बर्बाद विस्फोट हुन्छ। पहिले नै सबै चिजहरू आयो भने सबै चिजको चाहिँ नि अध्ययन रिडिङ सबै भएर चोखिनु राम्रो होला क्या, चोखिनेलाई पनि होइन। र चाहिँ नि अब भुक्तिनु पर्ने रहेछ भने सबै चिज आएर एकैचोटि भुक्तिनु ठिकै होला, नत्र भने पृथक पृथक अलिकति एउटा भुक्थ्यो, त्यहाँबाट फेरि भोलि अर्को आउने अर्को भुक्थ्यो अर्को भुक्थ्यो, त्यो तरिकाले पनि ठिक हुन्न होइन। त्यस तरिकाबाट प्रस्तुति दिनेहरूले पनि नलुकाइकन प्रस्तुति दिउँ, मलाई लाग्छ यो कुराहरू। अब अरू अब एकजना अहिले चाहिँ नि अब भनौँ न सुन्दरमणि दीक्षितजी आउनुभएको छ, डाक्टर सुन्दरमणि दीक्षित रवि लामिछानेको विषयमा यथार्थ बोल्या सुने, मैले यथार्थ बोल्या सुनेको छु, अरूको चपाएकै सुनेको छु, आधा जति रवि ठिक आधा जति बेठिक, त्यस्तो पनि विश्लेषण हुन्छ, त्यस्तो हुन्छ। एकजना चाहिँ हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती, उहाँको पनि रियल चाहिँ अभिव्यक्ति देख्छु म रविको विषयमा पनि। आज यो दिलले खोज्यो, रवि भए भए आज नतिजा दिन्थ्यो भन्नुहुन्छ क्या मलाई अत्यन्त, किनभने किन बाँकीको उसको के छ भन्ने कुरा पछि पछि चर्चा गरौँला, तर चाहिँ अहिले चाहिँ खोज्यो भन्नुहुन्छ, बडा चित्त बुझ्यो मलाई। भनौँ यथार्थतिर जाऊँ न, लुकाएर छुपारुस्तम मारेर अलिकति चाहिँ ठिक अलिकति बेठिक, अलिक परसम्म जाँदाखेरि ठिक अलिक पल्तिर पुगेपछि बेठिक, त्यो तरिका त हुन्न, सिद्ध गर्न गरी बोल्नु पऱ्यो क्या त्यो कुराहरू। यस कारणले यो बेठिक सधैँसम्म भोलिसम्म त्यो चिज बेठिकै हुनु पऱ्यो। यदि चाहिँ के अरे मतलब त्यो नसुधिँदासम्म यदि मतलब चाहिँ सुध्रियो भनेदेखिबाट अनि सुधारेर बोलाउँला, होइन अहिले चाहिँ नि ठिक छ भन्ने लागेको छ भने यति यति कारणले यो ठिक भन्ने कुरा जे विषयमा चाहे यी विवादित चाहिँ नेताहरूको विषयमा होस्, चाहे अथवा चाहिँ रविको विषयमा होस्। अब अर्को पाटो एउटा बालेन शाहको कुरा आयो। बालेन शाहको कुरा के छ भन्दाखेरिमा अब उसलाई चाहिँ नि अब चाहिँ के त भन्दाखेरि ऊ युवा हो, मेरो है, मेरो आफ्नो उसमा ऊ युवा हो, 35 वर्ष मुनिको, जोसको बोली बेला बेलामा उसको आइ नै हाल्छ। चाहे त ऊ चाहिँ आफ्नो बच्चा जन्मिने क्रममा परिवारलाई चाहिँ गाडीमा चाहिँ पठाउन लागेको बेलामा पुलिस प्रशासनको हस्तक्षेप भए बेलामा बोलिएको अभिव्यक्ति, आक्रोशपूर्ण अभिव्यक्ति, चाहे चाहिँ नि होइन, बेला बेलामा युवाको आक्रोशपूर्ण अभिव्यक्ति आएको हुन्छ। तर यथार्थमा जाऊँ न, त्यहाँ चाहिँ उसले गरेको काम क्रियाकलापहरू के छ भनेर उसले पैसा प्रलोभन आर्थिकमा पनि कहीँ चाहिँ यत्रा विरोधीहरू हुँदाखेरि पनि उसलाई सोझाउन सकेका छैनन्। उसलाई चाहिँ नि त्यस्ता आर्थिक मामिलामा तलमाथि गऱ्यो भनेर कसैले खोट लाउनु पनि सकेका पनि छैन। र काम गरेको गतिविधि हेर्दाखेरि उसले गरेको कामहरू जम्मै प्रशंसनीय नै देखिन्छ जम्मै। भनेदेखि उसलाई दोष केमा लाउने त? अब रह्यो कुरा उसले चाहिँ के त भन्दाखेरि अब मैले देख्छु क्या, यो 23 गतेको आन्दोलनसम्म त चाहिँ मिडियाहरू बन्द गरे विषयमा त किन के अरे बालेन मात्रै, सारा सबैको XYZ सबैको चाहिँ विरुद्ध थियो। यो सामाजिक मिडिया बन्द गर्नुहुन्न भन्ने नै थियो। त्यसका विरुद्धमा चाहिँ जेनजीहरू अगाडि बढ्दाखेरि यिनी ठिक तरिकाले बढेका छन् विरोध गरेर भन्ने नै थियो, उसको पनि थियो होला। तर त्यसको भोलिपल्ट जुन चाहिँ सिंहदरबारमा आगजनी भयो, त्यहाँ चाहिँ सर्वोच्चमादेखिबाट सारा चिज त्यो भयो नि, त्यसमा चाहिँ नि बालेनको चाहिँ के अरे कहाँनिर त्यसमा सहभागिता रह्यो, कहाँनिर उपस्थिति रह्यो उसको, कहाँनिर त्यो गर्यो, कहाँनिर गएर यो गरौँ भनेर उक्सायो। बेकारमा चार्ज लगाएर कसले त मुद्दा हाल्यो भन्ने कुरा पनि आयो होइन। अब यसरी चाहिँ मान्छेलाई खेदो गर्ने, सत्य गर्छु, अलिकति ठिक ढङ्गले गर्छु, सुधार्छु भन्नेलाई खेदै गर्ने हो भने यो सुध्रिन्छ कसरी, हुन्छ कसरी? यहाँ विगतकाले बिगारेर ध्वस्त गरेको कुरा छ, छँदैछ, त्यो त जगजाहेर छ। जति कुराहरू आइरहेको छ नि तिनीमा छानबिन गरेर विशुद्ध जो निर्दोष ठहरेला नि त्यसलाई कसैले भन्छ र? सारा दोषी जो जोतिर सोझिया छन्, पक्का कुरा हो त्यो, छानबिन गरेर आउनु पर्यो। तर यस्ता मतियार, यस्ता अहिलेको सरकार मतियार, पहिलाको सरकारको मतियार भएर आएछ, यसले चाहिँ छानबिन गरेर लिएर आउला जस्तो पनि छैन। मुद्दो पनि परिसकेको जस्तो छ। यसका विषयमा विकल्प खोज्नुपर्छ भन्ने कुराहरूमा चारैतिरबाट पनि आइरहेको, किन नतिजामुखी भएन? जो नतिजा दिन भनेर आयो त्यसले ठिक उल्टो गर्यो भनेपछि त्यसको अपेक्षा गरेर बस्नु सक्छ र मान्छे? दुनियाँ उत्रिन्छ, उल्टिन्छ। त्यो भए हुनाले अब उसले सुधार गर्ने, अब 1.5 महिना भइसक्यो, उसले सुधार गर्ने गर्ला भन्ने खालको चाहिँ नि नौबत पनि देखिरहेको छैन। एउटै के चुनाव गराउने, अब त उनैसित चाहिँ के अरे उनी हिजो विकृति गराए तिनलाई थुन्नुपर्छ, छानबिन गर्नुपर्छ भन्नेसित तिनलाई बोलाएर भलाकुसारी गरेर तिमीहरूले भाग लियो, तिमीहरूले गरेर हुने हो, तिमीहरूले अनि यसो त्यसो, उनीहरूमाथि त्यत्रो ज्यान हालिएको छ, त्यत्रो भएको छ, उनीहरूमाथि चाहिँ एक्सन गर्ने कुरा त कता छ कता छ, भलाकुसारी अब त्यो किसिमले गएर न्याय निर्णय निदान हुन्छ भन्ने अपेक्षा अब जेनजीले पनि गरेको छैन, समाजले पनि गरेको छैन। उनीहरूको मतबाट आएको रहेछ, मतियार रहेछ यो सरकार अथवा सुशीला कार्की भन्ने कुरो आइरहेछ। यसको चाहिँ नि अब यसको निदान चिरफार, यसको चाहिँ नि सफाइ कसरी दिनुहुन्छ उहाँले, जनतालाई कसरी चाहिँ नि यसबाट चाहिँ नि आश्वस्त बनाउनुहुन्छ, त्यो उहाँको कुरा भयो। मैले देखेको यो हेरेँ, सबै हेर्दाखेरि यो किसिमको चाहिँ चित्रण देखेँ र मैले सुझावको रूपमा यो राखेको छु। सुझाव मात्रै होइन, अब एक्सनमा जानुपर्छ सबै एकत्रित भएर। अब चाहिँ निदान दिने खालको मान्छेको आवश्यक छ। निदान चाहियो। यहाँ हुनुपर्ने के हो थाहा छैन, हुनुपर्ने काम भएको छैन नि अहिले। हुनुपर्ने के हो त थाहा छ नि, हामीलाई थाहा छ नि। हुनुपर्ने यो हो, गर्नुपर्ने यो थियो। आज चाहिँ के अरे आज संयन्त्र उही यथावतै उनलाई मलजल गर्ने संयन्त्र राखेर कहीँ जस्टिस हुन्छ? हरेक क्षेत्रमा संयन्त्र सुधार सहमति सम्झौताका आधारमा। कानुन अर्चन बाधक छन्, कानुन अर्चन बाधक छन् भनेपछि आफू आउने बेला किन भएनन् तिनी बाधक? के कुन तरिकाले आएको त्यही तरिकाले तिनलाई चिरफार गर्नु पर्यो नि। गर्नुपर्ने के हो भन्ने त थाहा छ नि। गर्दैन भने त उनको मतियार रहेछ भन्ने थाहा भएन। आज चाहिँ जुरुक्कै टाउको उठाएर आज प्रहार गरिरहेका छन्, सारा चिज गरिरहेका छन् नि त। पच्या छ कसैलाई यो? अब लुकाएर कुरा गर्ने, उनीहरूलाई घात छ। भोलि अब अर्को आन्दोलन उठेर भोलि उनको चाहिँ जीवन क्षति गरिदियो भने के हुन्छ? उठ्छ उठ्छ। यत्रो अप्रिय तरिकातिर गए, हिजो त्यत्रो गराउने, आज यत्रो त्यत्रा मान्छे मारेको छ, त्यत्रा अपाङ्ग भएका छन्, तिनीहरूको आक्रोश छँदैछ नि तिनीहरूको। अब हामी चाहिँ नि हामी यस्तै आन्दोलनमा जान्छौँ भन्दैछन् तिनले। अब गयो भनेदेखि, घेऱ्यो भनेदेखि के गर्ने? तिनीहरूले चाहिँ बदला लियो भने के गर्ने?
उनीहरूलाई क्षति छ। त्यो हुनाले संरक्षण सुरक्षण आरक्षण गर्न त सकिने रहन्छ जति भए पनि। आफै चाहिँ दुई तिहाईको भन्दा सरकार हुँदा हुँदै पनि भाग्न पर्या होइन हिजो, किन सकिएन त आरक्षण संरक्षण गर्न? सकिने रहन्छ। त्यसो भए हुनाले यो खतरा मोलिरहेछ, यो चिज न्यायिकतिर गएन, शुद्धतातिर गएन भन्ने मेरो चिन्तन हो। जानुपर्ने थियो, गएको भएदेखि सेलाउँदै जान्थ्यो, भोलि फेरि माझिएर धोइएर सफा भएर ठिक छ त। आफ्नो विचारै परिवर्तन गर्नुपर्छ। विचार भन्नाले चाहिँ नि चिन्तनलाई चाहिँ नि अब जनमुखी चिन्तनतिर अब विश्वस्त आश्वस्त बनाएर उठ्न पनि सकिन्छ होइन। त्यो वातावरण बनाउनु पर्ने हो, नत्र यो पाच्य हुँदैन, यो समाधान हुँदैन, यो चाहिँ नि चर्केर जान्छ भन्ने म देख्दैछु। ल, यति भन्दै आजलाई मेरा विचारहरू अन्त्य गर्नुभन्दा पहिला आज भाइटिका दीपावलीको अवसरमा पुनः सबै नेपाली दाजुभाइ दिदीबहिनी यो भाइटिका पर्व मान्नेहरूलाई हृदयदेखि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। भन्दै बिदा हुन्छु। नमस्ते, म देवीराम खनाल।